नमस्कार सबैजनालाई, स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। र आज नेप्सेको फुल्ली हामी जुन किसिमको आज सिनारियो भएको छ त्यसको अपडेट दिनेछौँ। अहिलेसम्म पनि भिडियो लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब गरी हामीसँग जोडिनु हुनेछ सक्नुहुनेछ। र कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने अवश्य पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी आज यसको हजुरलाई भिडियो पनि प्रदान गर्नेछौँ। र यहाँ आज बजारको सिनेरियोको क्रिएट गर्दाखेरि लगभग बजार 2642 देखि ओपन भएको थियो भनेदेखि कुनै समय लगभग 2650 सम्म पुगेर त्यसपछि रिजेक्सन पाउँदै बजार अन्तिममा दुईपटक रिजेक्सन है, 2650मा दुईपटक रिजेक्सन पाउँदै लगातार घटेर अन्तिममा 2633.47 अङ्कमा आएर क्लोजिङ भएको छ। र बजारमा एकदमै म्यासिभ रूपमा भोल्युम हेर्नुहोस् त, एकदमै बढी लगभग 9 अर्ब बराबरको भोल्युम आएको छ भन्दाखेरि यसलाई पनि केही पोजिटिभ लिने कि अब बजार यो महिना त्यस्तै मध्यस्तरमा 20 गतेसम्म त्यस्तै हुन्छ, अन्तिमतिर भने केही पुलब्याकहरू लिन सक्ने सम्भावना मैले देखिराखेको छु व्यक्तिगत रूपमा। र आजको सब इन्डेक्सको कुरा गरौँ एकैचोटि, कस्तो किसिमको सिनेरियो बजारमा रहेको छ हेरौँ त। ब्याङ्किङ सेक्टरले कहिले पनि आजसम्म साथ दिएको छैन साथीहरू, एकदम म्यासिभ गिरावट ब्याङ्किङ सेक्टरमा हामी देखिराखेका छौँ भन्दाखेरि केही कारण बजार नेप्से घट्नुको यो पनि रहेको छ। 7 अङ्कले आज ब्याङ्किङ सेक्टर घटेको छ। डेभलपमेन्ट सेक्टरमा एकदम म्यासिभ है, राम्रो राइजहरू दियो, तर लो क्यापदेखि सावधान है, एकदमै सियुआरबिएल जिआरडिबिएलदेखि एकदमै सावधान रहनुहोला। एनएबिबिसी पनि एकदमै बढिराखेको छ। स्टकदेखि हजुरले के रहने भन्दा टाढा रहनुहोला। अन्य स्टकहरू पिडिबिएल बरु लिन सकियो, अन्य स्टकहरू अहिले हामी चर्चा गर्नेछौँ। एमडिबी पनि राम्रो बढिराखेको छ, हेर्नेछौँ। घटेका स्टकमा हेरौँ त आज नै एसएपिडिएल हेर्नुहोस् त 8%ले घटिदिएको छ भन्दाखेरि यस्तो भइहाल्छ कि एकदमै हजुरले सतर्क रहनुहोला। केएसबिबिएल 440मा रहेको छ भन्दाखेरि ओके रहेको छ। त्यसै गरी फाइनेन्स सेक्टरमा आज केही पोजिटिभ भयो, अन्तिमतिर केही घटे पनि पोजिटिभ सर्किटहरू हानेको छ। लगभग हाम्रो धेरै स्टकहरूले आज बढेको है, बढोत्तरी देखाएको छ भन्दाखेरि यो पनि राम्रो रहेको छ। र घटेको स्टकहरूमा हजुरले के लिन सकिन्छ भन्दा केही पोजिसनहरू लिन सकिन्छ। हेरौँ त पिएफएल अब यसको मर्जरको सम्भावनाले गर्दाखेरि यति घटेको हो, नत्र भने त यति घट्नुपर्ने कुरा नै रहेको थिएन। सर्किट लेभलमा जेएफएलले आज हानेको छ, सर्किट सबै बढेको छ भन्दाखेरि। त्यसै गरेर होटल एन्ड टुरिज्ममा केही करेक्सन, त्यसै गरी हाइड्रो पावर अन्तिममा बढिदियो है, राम्रो हाइड्रो पावर ओके बढ्नु भनेको अझै पनि हाम्रो टार्गेट माथि नै छ। इन्भेस्टमेन्ट सेक्टर केही घटेको छ, यसलाई पनि वाच लिस्टमा लिन सकिन्छ। दुईवटा बढेका छन् हातवे र एनआरएन। त्यसै गरेर घट्नेमा हेरौँ त 5वटा घटिराखेका छन्। निफ्रा, एचआइडिसिएल, सिआइटी, सिएसडिसी घटिराखेको छ भन्दाखेरि केही करेक्सन आउँछ है, त्यसपछि हामीले बाइका लागि लिन सकिन्छ। लाइफ इन्सुरेन्स आज राम्रो करेक्सन दियो है, अन्तिममा एउटा मात्र बढेको छ, आरएनएलआई बढेको छ भन्दाखेरि अन्य सबै स्टकहरू अन्तिमतिर घटेका छन्। हेर्नु त एलआइसिएल, सिएलआई, एचएलआई, आइएलआई, पिएमएलआई सबै स्टकहरू घटेको छ भन्दाखेरि केही समयपछि हामीले फेरि बाइका लागि हेर्न सकिन्छ। म्यानुफ्याक्चरिङमा हेरौँ त 0.67 अङ्कले अन्तिममा पुलब्याक गरेको छ, दुईवटा बढेको छ, बिएनएल र सोना। सर्वोत्तमलाई पनि वाच लिस्टमा राखिराख्नु हुन अनुरोध। हेर्न सकिन्छ सर्वोत्तम आज घटेको छ, अन्तिममा घटाइदिएको छ सिममहरू, त्यो पनि। माइक्रो फाइनेन्स हेरौँ त एकदमै पुलब्याकहरू दिँदैछ। माइक्रो फाइनेन्सले पनि 28वटा वृद्धि भइराखेको छ, 28वटामा। एनएलबी यो त हामीले 5000 5500सम्म पुग्न सक्छौँ भनेका थियौँ। अब रिस्क धेरै छ, यस्तोमा नजान अनुरोध रहेको छ। जेबिएलबी पनि राम्रो बढेको छ, जिएलबिएसएल पनि बढ्न खोज्दैछ। त्यसै गरेर आरएसटिसी मात्रै लगभग धेरै बढेको छ है आज। समाज पनि हेर्नुहोस् त एकदमै राम्रो बढिराखेको, यसलाई पनि वाच लिस्टमा राख्न सकियो। समाजलाई पनि घटेका 21वटा स्टकहरू रहेका छन्, निकै सर्किट लेभलमा पनि घटिराखेका छन्, हेर्नुहोला। त्यसै गरेर अन्य स्टकहरूको बारेमा अनचेन्ज एउटा रहेको छ एसडब्लुएमएफ भन्ने। त्यसै गरेर म्युचुअल फन्ड घटेको छ, लाइफ इन्सुरेन्स नन लाइफ पनि केही घटेको छ भन्दाखेरि 105वटा कुल कम्पनीहरूले कमाउँदा 129वटा घटेका छन्, 9वटा अनचेन्ज रहे। न्यादीले सर्किट, जेएफएलले लगभग सर्किट, जिआरडिबिएलले पनि सर्किट, एसएलबिएसले पनि सर्किट, 2500 पुग्छ हिजो टार्गेट हामीले मिट भयो आज टार्गेट। बिएनएलले पनि के गरिदिन्छ लगभग सर्किट लेभलमा कारोबार भने। लुजरहरूको कुरा गर्दाखेरि एसएपिडिएल हेर्नुहोस् त घटेको छ, युएलबिएसएल हिजो बाइका लागि नजानु नै भनेको थिएँ। त्यसै गरेर डिएलबिएसएल पनि 5 अङ्कले गिरावट, एनएचडिएल पनि केही भएको छ। डिएलबिएसएलको हिजो नै टार्गेट मिट गराइदिएको थिएँ, त्यसैले आज हिजो र आज घटेको। एनएसडिएलले पनि के को 5%को गिरावट, एसएमएफ बिएस पनि आज घटेको छ है।
त्यसै गरेर सिन्धु, एसएपिडिबिएल, एनआरएन, एमइएन, एचआरएलको सबैभन्दा बढी कारोबार हुनेमा सिन्धुको लगभग 29 करोडसम्मको कारोबार भएको छ। एसएपिडिएल पुरै सेलिङ है, 28 करोड बढीको, एनआरएनको लगभग 26 करोड माथि, माउन्टेनको 26 करोडभन्दा माथि, एचआरएलको 23 करोड माथि कारोबार भएको छ। त्यसै गरेर एनएमबीको फन्ड, पिएसएफ, त्यसैको माउन्टेन, एचबिपी, युएनएचएलको के भएको छ सर्वाधिक बढी किताको कारोबार र बढी पटक कारोबार हुनेमा एचआरएल, एनएफएस, सिन्धु, त्यसै गरेर जेएफएल र रोल्टी यी स्टकहरूको सबैभन्दा बढी पटक कारोबारहरू भएको छ। आजको भोल्युमको कुरा गर्दाखेरि लगभग 8 अर्ब 92 करोड 40 लाख 65,888.67 पैसाको आज कारोबार भएको छ। लगभग 312वटा पुरै कारोबार स्क्रिप्टहरूको कारोबार भएको छ भनेदेखि किताहरूको सङ्ख्या 17 1 करोड 72 लाख 53 एकादशको हजार 10 लाख 10 लाख करोड, ठिक छ, 1,72,53,576को र 87,564वटा पटक कारोबार भएको छ है। र अब हामी जानेछौँ सिधै अब नेप्सेको सिधै हेरौँ है के भइराखेको छ। त्यसमा जाउँ, नेप्सेको कुरा गर्नेछौँ। अहिले त्यति डराइहाल्नु पर्ने अवस्था छैन। नेप्सेले एकदमै के गर्यो अन्तिममा पुल ब्याक है। यो कुनै समय के गरिदिएको थियो भन्दाखेरि यो तल्लो रेन्जहरूलाई टच गरेर क्यान्डल देखाएन, यो ट्रेन लाइनलाई जुन बनाएका थियो त्यसलाई ब्रेकडाउन गर्ने प्रयास गरेको थियो। अन्तिममा के भयो भन्दाखेरि यो एरियामा नै सस्टेन भएको छ भन्दाखेरि अहिले त्यति आत्तिनु परेन। यो एरियासम्म हामीले के कुरा गरेका थियौँ भन्दाखेरि लगभग 2617सम्म पनि आयो भने त्यसलाई पोजिटिभ मान्ने, यो ट्रेन लाइनसम्म रहन्छ, भोलि पनि यो एरियामा टच गरेर बाउन्स ब्याक हुनसक्छ। लगातार घटेर त्यो के हुन्छ भन्दाखेरि घटेको घटे गर्दैन, बढ्यो भने बढेको बढे गर्दैन। आरएसआई ट्याक्कै 50मा आएर त्यसपछि पुल ब्याकहरू हामीले देख्नेछौँ भनेर पहिले पनि चर्चा गरिराखेका थियौँ भन्दाखेरि यो हेर्नुहोस् त पुरै के भइराखेको छ भन्दाखेरि एकदमै एकचोटि देखाइदिन्छु। हेर्नुहोस् त क्यान्डल वाइज मजाले के गर्दैछ बिस्तारै बढ्दै त्यसपछि हायर हाईको श्रृङ्खला छ है। यो हेरौँ त higher high higher high higher हाईको श्रृङ्खलामा यसरी गइराखेको छ। यो हाईभन्दा यो हाई माथि छ, यो हाईभन्दा लगभग यो हाई माथि नै भयो, त्यसपछि यो हाई तल आएर त्यसपछि यो हाई पनि हायर हाईको श्रृङ्खलामा बजार जाँदैछ। कुनै पनि अहिले डराउने होइन। भोलि 50देखि नै पुल ब्याक गऱ्यो भने हामीले हिजो अस्ति नै चर्चा गरेका थियौँ 50सम्म आयो भने त्यसपछि राम्रो हुन्छ भनेका थियौँ भन्दाखेरि बजारमा त्यति अत्तासिनु परेन, राम्रोसित करेक्सन हुँदै बजार माथि जाँदै गरिराखेको छ है। अब केही साइडवेजहरू खेलेर फेरि माथि नै जान्छ। विकलीमा हेरौँ त एकचोटि विकलीमा के भइराखेको छ भन्दाखेरि बजार हेरौँ त एकदमै म्यासिभ रूपमा माथि नै सस्टेन हुँदैछ भन्दाखेरि यो एकदमै पोजिटिभ सिनेरियो हेरौँ त। यसरी बजार माथि जाँदैछ, यसको 50% लगभग 2621देखि 2617सम्म है यहाँसम्म आउँछ भने पनि कुनै डराउनु परेन। अहिले बजार भनेको अप ट्रेन्डमा नै हो। पछि यहाँदेखि लाइन ड्रप गर्छ भनेदेखि अझ ट्याक्कै यो रिजेक्सन पाएको छ, यो एरियादेखि अझ पनि पुल ब्याक गर्न सक्छ है। र बजारमा कुनै पनि अहिले विकलीमा पनि डराउने होइन, एकदमै राम्रो किसिमले के गरिराखेको छ, फल हुँदै अप हुँदै फल अप हुँदैछ भन्दाखेरि यहाँदेखि केही बाइक क्रस ओभर बन्न सक्ने देखिराखेको छ। पोजिटिभ एरियामा हेरौँ त हिस्टोग्रामहरू केही सानो सानो भइराखेको हामीले देखिराखेको। विकलीमा हेरौँ त एकदमै यहाँदेखि बिस्तारै यो हेरौँ है, यहाँदेखि कस्तो घटिराखेको छ हेर्नुहोस् त। यसरी लाइनहरू घट्दैछ भन्दाखेरि केही पोजिटिभ माहौलहरू बजारमा आइराखेको छ। बिस्तारै अघिल्लो महिना राम्रोसित बुलहरूको यात्रा देख्न सकिन्छ भन्दाखेरि मेरो विचारमा है यो महिना यसरी नै करेक्सनमा सिद्ध्याउँछ, बिस्तारै माथि जान्छ, यो एरियासम्म अझै जान्छ बजार। अब यस्तो हुनसक्छ यो महिनामा हेरौँ त, यसरी आयो माथिसम्म गयो, फेरि यो आयो, त्यसपछि यहाँसम्म यसरी सिद्ध्याउँदै अघिल्लो महिनादेखि यसरी माथिहरू बिस्तारै बढ्दै अघिल्लो र्यालीहरू यसरी लिएर अघि जान सक्ने मैले देखिराखेको छु। यसमा हजुरले पनि हेर्नुहोला। र न्युज अनुसार हेर्दाखेरि बजारमा एकदमै पोजिटिभ किसिमको के भइराखेको छ, भाइब्सहरू क्रिएट भइराखेको हामीले देखिराखेका छौँ। अहिले डराउनु परेन त्यति। र राम्रो स्टकहरू हजुरले बाई गर्नुभएको छ भन्दाखेरि एकदमै राम्रो नै हुनेछ है। त्यसै गरेर अब स्टक वाइज जाउँ हामी, पहिले हामी चर्चा गर्नेछौँ। हामीले वाच लिस्टमा राखिराखेको एमसिएचएललाई हेरौँ। एमसिएचएलले के गर्दैछ त, के घट्यो कि आज के भइराखेको छ भन्दाखेरि ट्याक्कै डिसिजन टाइपको आज क्यान्डल बनेको छ र यो हाईभन्दा माथि नै रहेको छ भन्दाखेरि यो एरियासम्म हामीले वेट गर्न सक्यौँ है। यो एरियासम्म आयो भने हामीले बाईका लागि फेरि हेर्न सकिन्छ। यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर माथि जाँदैछ भन्दाखेरि केही राम्रो किसिमको करेक्सन आएर त्यसपछि हामीले तल्लो रेन्जमा मिल्यो भने फेरि उठाउनको लागि हेर्न सकिन्छ है। त्यसै गरेर केएचएललाई हेरौँ।
हाइड्रो पावरलाई हेरौँ त के भइराखेको छ। यो एरियामा आज लामो किसिमको ह्यामर टाइपको फर्मेसन गर्यो। लगभग हेरौँ त लगभग 988सम्म पुगेको छ भन्दाखेरि टार्गेटहरू मिट गर्यो भन्नुपर्छ। हेरौँ त यो एरियासम्मको टार्गेट रहेको थियो, राम्रो किसिमको टार्गेटहरू मिट गर्दै यसले के गरिदियो भन्दाखेरि तल घटेको छ। यसलाई हेरौँ त यहाँसम्म पुगेको छ। हामीले लगभग कति यो एरियासम्मको टार्गेट भन्दाखेरि टार्गेटको नजिक नजिक पुगेर आज ठुलो बेरिस भन्नुपर्छ है। यो त क्यान्डलहरू बनेको छ भन्दाखेरि केही घटेर फेरि अझ यो एरियामा आएर माथि नै जाने देखिराखेको छ। अहिलेसम्म केही पनि भएको छैन, त्यस्तो डराउनु परेन छ। अपट्रेन्डमा नै रहेको छ, बिस्तारै यो एरियामा चेनमा खेल्दै माथि नै जाने देखिराखेको छ। त्यसै गरेर एसपिएचएल पनि आज घटेको छ। बाइङको लागि मैले सजेसन गरिराखेको स्टक मध्ये हो। ट्याक्कै यो एरियामा ट्याक्कै हेरौँ त अझै पनि यो एरियासम्म मजाले बाई गर्न सकिन्छ। ब्रेकआउट पछि घट्छ भनेर मैले पहिले नै बताएको थिएँ, त्यो भइराखेको छ। त्यसै गरेर अर्को हेरौँ जेएफएल है। जेएफएल राम्रो बढेको छ। जानकी फाइनेन्स हेरौँ त तल्लो रेन्जमा आएर बढिदिएको छ। आज के भएको छ, पुलिस मारोबोजो बनेको छ भन्दाखेरि टार्गेट भनेको यो हुन्छ है। यो एरियासम्म आयो भने केही प्रोफिटहरू बुक गर्न सकिन्छ जस्तो लागिराखेको छ। भोलि हेर्न सकिन्छ है प्रोफिटको लागि। बजार पोजिटिभ भयो भने यो एरियालाई तोडेर जान्छ। यहाँसम्मको हाम्रो 607सम्मको टार्गेट रहनेछ। र बजार भोलिको जस्तै नै के गर्छ, गिरावट लिन्छ भने त्यसपछि यो एरियामा हजुरले निस्कनु होला है, 607सम्म गर्न सकिन्छ। त्यसै गरेर पिएफएल हेरौँ त पोखरा फाइनेन्स पनि के भयो, आज वृद्धि भएको सबै फाइनेन्सहरू आज बाइङ रेन्जदेखि नै आज बढेको छ भन्दाखेरि अब टार्गेट भनेको हाम्रो 489सम्म हुन्छ। यो रेजिस्टेन्समा कस्तो किसिमको फेस गर्छ त्यो हेरेर हामीले बाइकका लागि हेर्न सकिन्छ। त्यसै गरेर अन्य स्टकहरूमा एनएफएस सबै बढेको छ है। एनएफएस पनि राम्रो बढेको छ। ट्याक्कै हिजोभन्दा केही क्लोजिङ यो एरियामा हामीले बाइकका लागि हेरिराखेका छौँ। अहिले आत्तिएर बाई गर्ने होइन, लगभग यो एरियासम्म टार्गेट हुनसक्छ। 823सम्म आयो भने एक्जिटका लागि हेर्न सकिन्छ है। त्यसै गरेर अर्को स्टक हेरौँ, एफसिएल हेरौँ त यो एरियामा एकदमै यो एरियादेखि तल जान खोजेन। टार्गेटको रूपमा लगभग 880सम्म यसलाई लिन सकिन्छ। यो एरियासम्मको हामीले टार्गेटहरू सेट गर्न सकिन्छ। हेर्नुहोस् त यो एरियामा आउँछ भनेदेखि सेलका लागि के भनेर हजुरले पनि हेर्नुहोला। त्यसै गरेर जियुएफएललाई हेरौँ, युएफएल है, जियुएफएल पनि आज लगभग यो एरियासम्म आएको थियो, त्यसपछि अन्तिममा तानिएको छ भन्दाखेरि अहिले भोलिको दिनमा घट्छ भनेदेखि तल्लो रेन्जहरूमा बाइकको लागि हेर्न सकिन्छ। यो म्यासिभ रूपमा के भइराखेको छ, यसरी गिरावट हुन्छ भनेदेखि सिधै क्याच गर्ने होइन कि हामीले यो एरियामा सस्टेन भयो भने त्यसपछि हामीले हेर्न सक्छौँ। एचआरएल पनि आज घटेको छ। एचआरएललाई पनि क्याचको लागि हामीले हेरेका थियौँ भन्दा एकदमै बियरिस किसिमको मारो बोजो ट्याक्कै अब क्याच गर्ने भनेको यहाँ है। हेर्नुहोस् त यो बाइङका लागि, हाम्रो बाइङको लागि म यहाँ लेखी पनि दिन्छु, बाइङ रेन्ज है यो हेर्नु होला हजुरले। बाइङ रेन्जमा यो बाइङ रेन्ज रहेको छ। त्यसपछि घट्छ भनेदेखि मजाले घट्न दिने तल्लो रेन्जहरू। यो सपोर्टलाई कहिले पनि अहिलेसम्म ब्रेकडाउन गरेको छैन भन्दाखेरि यो हायर हाईको श्रृङ्खलामा छ है। एकदमै यो हाईभन्दा यो लो माथि नै रहेको छ र यो हाई माथि नै रहेको छ भन्दाखेरि अहिले त्यति डराउनु परेन। र यो हाईलाई अहिले के गर्न सक्छ, यहाँ आएर फेरि पुल ब्याक गर्दै ट्याक्कै यो एरियालाई तोड्न सक्छ है। तोड्न नै पर्छ यसले, यो विचारमा तोड्छ जस्तो लागिराखेको छ, हेरौँला यसलाई पनि। त्यसै गरेर एनआरआइसीमा प्रफिट बुकका लागि राम्रो सिनेरियो पनि क्रिएट गर्यो, राम्रो प्रफिट पनि जनरेट गराइदिएको छ। यो एरियासम्म मैले टार्गेट भनेको यहाँ लिएको छु, हेरौँ त्यहाँसम्म पुग्नु पर्ने है यसले पनि। त्यसै गरेर अर्को हेरौँ के भएर रहेछ, चाहिँ घट्यो भने यो रेन्जमा हामीले एसटिसीलाई उठाउनुको लागि नै पिपिसी पनि घट्दैछ है। हेरौँ त यसले राम्रो बियरिस क्यान्डल बनेको छ भन्दाखेरि यो रेन्जमा आउँदाखेरि 10-20 किता उठाउनुको लागि पहिलेदेखि। त्यसै गरी एनडब्लुसिएल है, वाच लिस्ट स्टकमध्ये एनडब्लुसिएल पनि के भनिराखेको छ भने घट्दैछ भन्दाखेरि घट्न दिने, जति घट्छ त्योलाई नकार्ने होइन। एमबिजेसी मध्य भोटेको हेरौँ त राम्रो किसिमको पुलिस मारो बोजो बनेको छ भन्दाखेरि टार्गेट माथि नै हुन्छ है। यो एरियामा फेरि मिल्छ भने बाइकका लागि सजेसन अस्तिदेखि गरेको मैले के गर्दैछ भन्दाखेरि हायर हाई हेरौँ त एकदमै राम्रो बढिराखेको स्टकमध्ये यसलाई लिन सकिन्छ।
यो के गर्दैछ भन्दाखेरि बढिराखेको छ, सपोर्टहरूमा ट्याक्कै टेकिराखेको छ। यो सपोर्टमा लिँदै माथि जाँदै, फेरि यो सपोर्टमा लिँदै माथि जाँदै यो जान्छ भनेको यस्तो भनेको एकदमै राम्रो है। यसरी गइराखेको छ यो स्टक, पनि वाच लिस्टमा राख्न सकियो। अन्य इन्डिकेटरबाट पनि पोजिटिभ देखिराखेको छ यो, यसलाई पनि हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ है। राम्रो माथि गइराखेको छ यसलाई। त्यसै गरेर अर्को भनेको यो के बारे छ आज एरियस मारोबोजो भनेको छ, यो एरियासम्म आयो भने त्यसपछि क्याच गर्न सकिन्छ। पाण्डुलाई UGWT हेरौँ त, भगवती पनि के भयो, यो एरिया ब्रेकडाउन गर्यो है। एक ब्रेकआउट हो कि के हो जस्तो लागिराखेको छ, हेरौँ। यो एरियादेखि भोलि पुल ब्याक गर्दै माथि नै सस्टेन भयो भने यहाँसम्मको टार्गेट होइन भनेदेखि एउटा टार्गेट मिट गराएको जस्तै हुनेछ। यसले पावरमा केही प्रफिट बुक पनि देखिराखेको छ। र अब सिफ्टिङ यहाँ देखिँदैछ है। सम्पदा हेरौँ त, सम्पदामा केही यो एरियादेखि आज हिजो राम्रो यो एरिया तानेको थियो, यहाँ सेटल गराएको छ भन्दाखेरि यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर समाज राम्रो अन्तिममा के गरिदिएको छ, खिचेको छ है यसलाई। 97 यसरी जान सक्छ भनेर प्रेडिक्ट गरिराखेका छौँ। तोड्ने प्रयास त एकदमै गरिराखेको छ यसले पनि। के हुन्छ यो भनेको अब अघिल्लो हप्ता नै थाहा हुन्छ है। यो हप्ता सकभर तोड्छ भनेदेखि राम्रो किसिमको हाम्रो बाइङ कम्प्लिट हुनेछ है यसमा पनि। त्यसै गरेर अन्य स्टकहरूमा हेर्दाखेरि एलबिबिएल ले पनि के गरिराखेको, राम्रो किसिमको हिजोको टार्गेट पनि मिट गराइदियो। यसमा पनि प्रफिटहरू बुक गरेर निस्किने कि यो पनि हेर्न सकिन्छ। त्यसै गरेर एसजिआइसी केही घटिराखेको छ है, घट्ने यो ट्रेन लाइनलाई ब्रेकडाउन गर्यो। अब तल्लो रेन्जहरूमा बाइकको लागि हजुरले हेर्न सकिन्छ। त्यसै गरेर एचइआई पनि घटिराखेको छ। यो 50सम्म हेर्ने, यो एरियादेखि पुल ब्याक लिन सक्छ, यो एरियामा बाइकको लागि हेर्न सकियो। त्यसै गरेर अन्य स्टकहरूमा जिसिआइएल सिमेन्टलाई पनि हेरौँ, घट्दैछ, घट्न दिने। त्यसपछि हामीले उठाउने भनेको के हो, बढुन्जेलसम्म हेरौँ त। आज यो एरियादेखि यसरी जान सक्छ भनेर हामीले प्रिडिक्ट गरिराखेका छौँ। सायद यो एरियासम्म फेरि आउँछ, यो एरिया है 485सम्म आएर त्यसपछि राम्रो पुल ब्याकहरू दिन सक्छ है घोराई सिमेन्टले। त्यसै गरेर सोना हेरौँ, सोना पनि के गर्दैछ, सेम किसिमको सिनेरियो बिस्तारै बढ्ने प्रयासहरू गरिराखेको छ। यो एरियामा आज क्याच गर्नको लागि मैले बताएको थिएँ, अझ भोलि घटेर 450सम्म आयो भने उठाउन सकिन्छ। सर्वोत्तम हेरौँ त, सर्वोत्तम हेर्नेछौँ। यस सर्वोत्तम पनि के भइराखेको छ, घटिराखेको छ भन्दाखेरि घटुन्जेलसम्म धित मरुन्जेल घट्न दिने, त्यसपछि बाई यो एरिया तोड्ने प्रयास गरेको थियो, पहिलो टार्गेट मिट गराइसकेको छ, तोड्ने प्रयास गरेर सकेन भन्दाखेरि अब तल आउँछ है। यो एरियामा आएर अब सपोर्टमा आएर त्यसपछि हाम्रो के हुन्छ, 728तिर आएर त्यसपछि बढ्न सक्छ। त्यसै पिएमएलआई के भयो, घटिराखेको छ स्टकहरूलाई, यो एरिया ट्याक्कै सपोर्टमा आएको छ, यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर आइएलआई आइएमई लाइफ इन्सुरेन्स हेर्नु त, ट्याक्कै बुलिस मारुबोजु बनेको छ, राम्रो वृद्धिको सङ्केत देखाउँदैछ। आरएलआईलाई हेरौँ, राम्रो बढ्दैछ भन्दाखेरि स्टकहरूलाई हेर्न सकियो। त्यसै गरेर अन्य स्टकहरूको कुरा गर्दाखेरि केही राम्रा स्टकहरू हाम्रो एएचएल के गर्दैछ माथि हेरौँ त, यो एरियादेखि यो एरियामा सपोर्टमा आएर फेरि पुल ब्याक गरेको छ भन्दाखेरि ट्याक्कै अझै पनि यो टार्गेट मिट हुन बाँकी छ, 900सम्म जान सक्छ। हेर्नु होला, हजुरले पनि अध्ययन गर्नुहोला। अहिलेको लागि भने यति नै भन्दै हामी छुट्टिन्छौँ। राम्रो स्टकहरू हेर्दै गर्नुहोला र हामी वाच लिस्टहरू हजुरलाई बेलुका प्रदान गर्नेछौँ। अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। हवस्, नमस्कार।